बोल्नेको पिठ बिक्छ रे, नबोल्ने चाल्नु। हाम्रो छोराहरूले पढाएको रात भनेर नेताहरू नआएको यहाँ।
सम्पूर्ण थाहा भइहाल्छ कुनले काङ्ग्रेसले के गरिरहेछन्, माओवादीले के गरिरहेछन्, एमाले के गरिरहेछन्। खास हारजित भनेको कुरो चुनाव भनेको कुरो चुनावमा त हारजित त हुन्छ, मेयरमा हार्छन्, वडामा हार्छन्, उपमेयर।
खावा मारेर लाज भएर फर्केर गएको। उहाँहरू बसेर बाँड्दैन के फरक पर्दैन, हामीहरू बसेर बाँडेर के फरक पर्दैन नि। अर्कोको मुलुकमा होइन काम गरेर खडेर आमा बुवाहरूलाई फाइदा हुन्छ। यो हाम्रो छोराहरूले पठाएको चाहिँ कसैले रिस गर्नलाई, के अरे रिस गर्नुलाई, कसैले यो खिसी गर्नलाई पठाएको होइन।
अनि आज यत्रो सामान पालिकामा आउँदाखेरि हाम्रो पालिका अध्यक्षज्यू हुनुहुन्न, सायद उहाँले राजनीतिक हेर्नुभयो कि व्यक्तिगत स्वार्थ के हेर्नुभयो त्यो हामीले जानेनौँ। यहाँ।
हजुरको परिचय।
हजुर, म यस चौरी देउराली गाउँपालिकाको म पार्टीको हैसियतमा नेपाली काङ्ग्रेसको चौरी देउराली गाउँपालिकाको सभापति, घर मेरो वडा नम्बर 4 दुस्नी शिवालय हो।
तपाईँ एउटा चाहिँ पार्टीको सभापति, यो गाउँपालिकाको पार्टीको सभापति भन्दै गर्दा साँच्चै तपाईँ पार्टीको सभापति हुँदै गर्दा यो गाउँपालिकामा यो कोभिड-19को दोस्रो कहर चल्दै गर्दा साँच्चै तपाईँहरूबाट कस्ता कस्ता कदमहरू चाल्नुभयो, ती जनताहरूलाई कस्ता कस्ता खालका सेवाहरू उपलब्ध गराउनु भयो?
हाम्रो पार्टीले तपाईँको योभन्दा पहिलोचोटिको लहरमा पनि हाम्रो पार्टीको साथीहरूले सबैले सहयोग गरेकै हो पालिकालाई है। र किन भन्दाखेरि कुनै पनि यो हस्पिटललाई, पालिकालाई यताउति कुनै पनि जनताहरूलाई चाहिँ मर्कामा नपरुन्, कुनै सामानबाट चाहिँ वञ्चित हुनु नपरोस् भनेर। र अहिले पनि दोस्रो चरणको कोभिड-19को उसमा पनि अहिले चाहिँ किन भन्दाखेरि अघि मिसले भन्नुभयो जस्तै पहिलोचोटि चाहिँ हाम्रो त्यस्तो ऊ चाहिँ धेरै बिमारहरू त्यस्तो खालको देखिएन है। र मान्छे त धेरै नै जम्मा भएको थिए है, तर बरु अहिले चाहिँ छैन त्यति साह्रो। तर अहिलेकै पालिमा यो दोस्रो लहरको उसमा चाहिँ अहिले चाहिँ किन भन्दाखेरि दुई चारवटा वडाहरूमा अलिकति कोभिडहरू निकै फैलिएको छ, दुई तिनजना त मरे पनि है। यसमा चाहिँ त्यसको लागि अहिले बाहिर बसिरहेको अब हाम्रै भाइ भतिजाहरू, मेरै छोरो पनि सहित हो अहिले यो चाहिँ किन भन्दाखेरि यो सहयोग गर्ने उसमा है, मेरै भान्जाहरू पनि हुनुहुन्छ, धेरै साथी अरू भाइहरू बदाहरू को को छन् होइन। धेरैले अब कतिको अब सामान पठाए के गरे। अब यो ठाउँमा चाहिँ हाम्रो चौरी देउरालीमा चाहिँ हामी यहाँ नहुँदाखेरि नै हामी गाउँघरको दाजुभाइ बुवा आमाहरूलाई चाहिँ यस्तो मर्कामा नपरुन् र कुनै पनि यो रोग लागेको बेलामा यस्तो पिल्सेर बस्नु।
हजुरले यो भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँहरूको गाउँमा यो देउराली गाउँपालिकामा चाहिँ तपाईँहरूको कुनै पनि मिडिया अहिलेसम्म आएको छ कि छैन? एकचोटि प्रश्न बताइदिनुहोस् त, मिडियाहरू यहाँ आएका छन् कि छैनन्?
मिडिया मैले चाहिँ भेटेको छैन, तर आयो कि आएन भने मलाई थाहा।
तपाईँहरूलाई कस्तो लाग्छ, मिडिया आउँदाखेरि यो ठाउँलाई भोलिको दिन फाइदा हुन्छ कि घाटा हुन्छ, कस्तो लाग्छ?
मिडिया आउनुभएको त बरु राम्रो हो, आउनुपर्छ, किन भन्दा थाहा नभएको कुराहरू थाहा हो नि त होइन।
कमसेकम तपाईँकै छोरा भाइ भतिजाले पठाएको पैसाको पूर्ण रूपमा चाहिँ साँच्चै त्यो सामान त्यहाँ पुग्यो कि पुगेन, त्यति रकमको सामान पुग्यो कि पुगेन भनेर पारदर्शिता मिडियाले गरिदिने हो नि। यहाँ त व्यक्तिले चाहिँ कस्तो गरिराखेको छ भने 10 बोरा चामल ल्यायो भने 3 बोरा चाहिँ वितरण गरेर 7 बोरा चाहिँ लुकाएर चाहिँ बेचेको नि हामीले धेरै ठाउँमा उदाहरण पाएका छौँ। तपाईँ खुलेर एउटा यहाँको सभापति हुँदै गर्दाखेरि बताइदिनुहोस्।
हजुर, ठ्याक्कै मलाई पनि त्यो चाहिँ थाहै भएन, अघि भर्खर मात्रै सुनेको मैले नि यस्तो भयो अरे भन्नु। हामी फलाना ठाउँबाट चाहिँ फर्क्यौँ है, मलाई सन्चो थिएन होइन, मेरो फोन पनि बिग्रिरहेको थियो कि फेरि है। अनि म त सुतेर बसिरहेको थिएँ, अनिखेरि अनि यस्तो यस्तो भनेर उनीहरूले कुरो गरे, गरिसकेपछि अनि किन त तपाईँहरू चाहिँ फर्किनु भयो त भने मलाई यतै हुनुहुन्थ्यो। अनि वडा अध्यक्षले नै फोन गर्नुभयो, म त अहिले मैदेवीतिर आएको छु, तपाईँ जसरी पनि एकछिन उभिनुपर्छ, त्यहाँ जानैपर्छ भन्ने कुराहरू गर्नु। मलाई ठिकै छ, सकेछ भने जाउँला है भनेर भने। अनिखेरि पछि अनि त्यो अरू साथीहरूले खबर गर्नुभयो कि अनिखेरि अब त्यो बिचमा यो खावा भन्ने ठाउँमा आइपुगेपछि फर्किनु भयो अरे उहाँहरू होइन। अब उहाँहरू के कारणले फर्किनु भयो, कसरी फर्किनु भयो, तपाईँलाई जस्तै तपाईँले भन्नुभयो अब मिडिया पत्रकार चाहिँ कोही जानै नहुने हो कि हाम्रो कारणले फर्कियो हो कि भन्ने कुराहरू तपाईँहरूलाई शङ्का लाग्यो होला, उनीहरूलाई पनि त्यस्तै होला डाउट गरेर होइन। हारजित भनेको कुरो चुनाव भनेको कुरो चुनावमा त हारजित त हुन्छ, मेयरमा हार्छन्, वडामा हार्छन्, उपमेयरमा छ नि होइन।
होइन, भोलिको दिन त फेरि बाँकी छ त,
त्यो त एकचोटि पो हार्यो, चोटि पो हारियो त होइन। हामी अब हो मिडियादेखि चाहिँ किन डराउनु पर्ने कुरो के थियो, उहाँहरूको सरसल्लाह के नमिलेको थियो कि भित्र केही कुराहरू थियो कि उहाँहरूको, तर त्यो चाहिँ होइन उहाँहरूकै मिस्टेक हो, मलाई पनि त्यति साह्रो जानकारी छैन।
उहाँहरू मिडियासँग किन डराउनु भयो? सायद हामीहरू आज यो ठाउँमा आउँदै गर्दा तपाईँहरूको पार्टीका कुरा उजागर गर्ने थियौँ। हामीहरूले मात्र आज कोभिडको यो अहिले कहर चल्दै गर्दा मात्र कोभिडको मात्रै हामी कुरा गर्थ्यौँ। किन भन्दाखेरि हामीहरू अहिले कोभिडभन्दा बाहिर गएकै छैनौँ। किनभने अहिले जनता बचाउनु परेको अवस्था छ, देशभन्दा पनि जनता बचाउनु परेको अवस्था छ होइन। त्यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ मानवता त होइन कि धर्म भन्ने नै देखिएन क्या।
हजुर हजुर, होइन त्यस्तो चाहिँ हुनु चाहिँ नहुने हो, मलाई पनि दुःख लागिरहेको छ यसमा चाहिँ है। के भन्छ उहाँहरूले अब कसरी के गरेर चाहिँ उहाँहरू फर्केर जानुभयो त्यसमा भर्खर मलाई त्यही सुनाउँदै हुनुहुन्थ्यो उहाँहरूले है। मलाई त्यति खासै त्यति जानकारी चाहिँ थिएन कि है, के भन्छ कसो आउँदै भइहाल्छ त्यो होइन, सम्पूर्ण थाहा भइहाल्छ कुनले काङ्ग्रेसले के गरिरहेछन्, माओवादीले के गरिरहेछन्, एमाले के गरिरहेछन्। खासै अहिले त यो त किनेको दलले गर्ने कुरो त होइन नि त, यो त जुनसुकै दलले गरेछ भने पनि होइन, तपाईँ किन धेरै सम्पूर्ण जनतालाई चाहिँ राम्रो होस् भलो होस् भन्नका लागि चाहिँ सरसहयोग गरिरहेका छन् भनेदेखि अब उहाँहरू चाहिँ त्यसरी तर्सेर भाग्नुपर्ने कुरो चाहिँ थिएन है।
हजुरको परिचय।
हजुर, म चाहिँ श्रीमान तामाङ बुवा चिन्ने तामाङ। अब यो मेरो छोराले चाहिँ के भनेदेखि अब छोरा भतिजो के अरे मेरो भान्जाहरू सबैजनाले गाउँघरमा अब धेरै समस्या पऱ्यो, धेरै पोहोर चाहिँ अब सहरतिर बढी चापेको थियो, यसपालि गाउँभन्दा पनि के अरे सहरभन्दा गाउँमा चाहिँ बढी भयो भनेर अनि छोराहरूले मैले अब के कस्तो छ स्थिति भन्दाखेरि अहिले गाउँ बढी च्यापेको छ, एकदम बढी पेलेको छ गाउँमा सहरमा भन्दा पनि भनेर हामीले कुरा भएको थियो फोनमा यस्तो कुरा गरेको। गरेपछि अब हामीले गरेर हुने रहेछ भनेदेखि गाउँको आमा बुवाहरू दिदीबहिनी सबै दाजुभाइ सबैलाई हामीले अलिअलि सहयोग गर्दामा हुन्छ, राम्रो हुन्छ। हामीले रात दिनखेरि सबैले सहयोग पाउँछ, सबैलाई राम्रो हुन्छ, सुविस्ता हुन्छ भनेदेखि हामीले अलिअलि दुःख गरेर सहयोग गरेको केही हामीलाई हुँदैन, राम्रै हुन्छ हामीलाई पनि भनेर गरेको। अहिले अब यो नेताहरूले चाहिँ के गर्यो भने नेता अब मेरो छोराहरूलाई बोल्नेको चामल बिक्ने नबोल्नेको पिठो बोल्नेको पिठो बिक्छ अरे, नबोल्ने चामल। हाम्रो छोराहरूले पढाएको रात भनेर नेताहरू नआएको यहाँ, तिनीहरू खावा मारेर लाज भएर फर्केर गएको। जस्तो उनीहरूले गर्नुपर्ने काम उनीहरूले गरेन, जस्तो नआए पनि उनीहरू आफ्नो छोरा भइले गरे हो नि, तर गएर आएर उनीहरू उपस्थित भएर गएर रात बाँड्दै हुँदैन। तर हामीले गरेको यो काम भनेर उनीहरूले गर्यो, उनीहरू हामी भनेर सानदिन जस्तो सोच्यो, उनीहरूले सानदिनले गरेको हामी ठुल्ठालो मान्छे किन जानु भनेर फर्केर गएको उनीहरू फर्को। हामी 8-10 लाख पैसा दिन्छु, तपाईँहरूको 8-10 लाख पैसा हामी दिएर यो सामान हामीले गर्नु पऱ्यो, हामी जानु पऱ्यो भनेर। तर त्यो होइन नि, तर त्यो त आएर बाँड्दा के फरक पर्छ र? उहाँहरू बसेर बाँड्दैन के फरक पर्दैन, हामीहरू बसेर बाँड्दैन के फरक पर्दैन नि, होइन सर? अब किनभने आउँदा यो कसैको रिस व्यक्ति कुनैको रिस गर्नुलाई कुनैको गर्नुलाई बाँडेको होइन। मेरो छोरा भतिजो भान्जा भान्जीहरूले दुःख गरेर अर्कोको मुलुकमा होइन काम गरेर खटेर आमा बुवाहरूलाई फाइदा हुन्छ, यसो हामीले गर्दामा अलिक होस्, धेरै फैल्यो, धेरै फैलियो कारणले अब तै पनि हुन्छ कि हामीले अलिअलि सहयोग गर्दामा आमा बुवाहरू बाँच्छ कि भाइ भतिजो बच्चाहरूलाई अलिअलि हुन्छ कि भनेर चाहिँ अब उहाँबाट यस्तो त छोराहरूले अब आफूले गरी हामीले कति पठाए हामीले थाहा छैन, हामीले थाहा पनि छैन, आज आएको यसरी आउँछ पनि भनेर मलाई थाहा पनि छैन, के पनि छैन। अघि बिचमा एकपल्ट चाहिँ बुवा
जस्तै तपाईँले यो कुरो भन्दै गर्दाखेरि नेपाल सरकारले पूर्ण रूपमा यो गाउँपालिकालाई सिंहदरबार चाहिँ गाउँ गाउँमा पठाएका छन्, पैसा पनि गाउँ गाउँमा पठाएका छन्, तिनै पैसाले पनि यहाँको जनतालाई पुग्छ। तर पनि त्यो पैसा भने जति मात्रामा ती जनताले पाएका छैनन्। त्यसै जस्तै यहाँ पार्टी छ, कोही काङ्ग्रेस होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, कोही फोरम होलान्, कोही राप्रपा होलान्, समग्र व्यक्ति मिलेर चाहिँ जहाँ यो गाउँलाई चाहिँ स्वर्ग जस्तो बनाउनु पर्ने होइन र तछाड र मछार गर्नुपर्ने हो र यो समयमा?
अब त्यो गर्नु नमिल्ने सर, त्यो गर्नै नहुने। अब त्यो गर्यो किनभने उनीहरूले गरेको भए उनीहरू आउने, अब उनीहरूले अब केमा चित्त दुखाइ भयो, अब चित्त दुखाइ हामीले के गर्यो उनीहरूलाई, के गरेको छैन हामीले। उनीहरूलाई अब हाम्रो छोराहरूले पढाएको रातमा किन जानु त हामी भनेर हो कि भयो न हामीले अब उनीहरूले केमा अब हाम्रो छोराले केही भन्यो कि भन केही भन्यो कि भनेन कि हामीलाई थाहा पनि छैन, कुन कारणले अब छोराले पठायो, उनीहरूले फोन गरेन कि फोन गर्यो कि नजाऊ भन्यो कि के भनेको नि। अब त्यस कारणले चाहिँ अब उनीहरू
ठिकै छ, त्यो कुरातिर अब यही भयो। जस्तै तपाईँका छोराहरूले आज यो सामानहरू यो तपाईँको चाहिँ यो चौरी देउराली गाउँपालिकामा आज तपाईँहरूका छोरा भाइ भतिजा भान्जाहरूले मिलेर जुन रकम पठाएको छ, आज तपाईँलाई कस्तो खालको गौरव महसुस भएको छ?
यो कस्तो उनीहरूको यो कस्तो उनीहरूले भने यो हाम्रो छोराले पठाएको चाहिँ कसैले रिस गर्नलाई के अरे रिस गर्नुलाई कसैले यो खिसी गर्नलाई पठाएको होइन। यो गाउँ यो किनभने यो अब यहाँ आफ्नो नजिक हुनाले राम्रो आफ्नो गाउँमा त्यो ठाउँ ठाउँमा छोरा भतिजो थिएर भयो, बाबुआमा के अरे बुवा मम्मी सबै होइन सबैले हुन्छ कि भनेर उहाँबाट चाहिँ रात अब हामीले पठाएर अलिअलि हुनेसम्म अब होस् त भनेर अलिअलि जो सहयोग हो, ठुल्ठुलो काम गर्न नसके पनि सानोतिनो जति भयो नि सहयोग भन्ने कुरो धेरै गर्दा चाहिँ हुने पनि होइन, थोरै गर्दा नहुने होइन। जो सहयोग हो नि, जो सक्नेले जति सहयोग सकेर अब उनीहरूको चाहिँ 1 करोड कति 50-60 लाखको नै ल्याउने योजना छ कि केही छ भने अब हाम्रो त अब जो सहयोग हामीले जति सहयोग थोरै हामीले लगानी गरेर थोरै हामीले सहयोग गरेको। हजुर,
ती भाइ भतिजा छोराहरूलाई के भन्नुहुन्छ त तपाईँ, अथवा यो गाउँका जनताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब गाउँको छोरा भजुरलाई धन्यवाद। अब के गर्नु, अब उनीहरूले जो सहेको, अब यो बुवा मम्मी सबैजनालाई अब उनीहरूले जो सहेको सहयोग गर्थ्यो, धन्यवाद। त्यसमा राम्रो फेरि यस्तै राम्रो हुनुपर्छ। फेरि अब त्यो त अब ठुलो जति केही गरे पनि आफ्नो गाउँघरमा चाहिँ अब यो सबैजनालाई धन्यवाद छ।
तपाईँको परिचय।
धन्यवाद। मेरो नाम अनिता सापकोटा, म यही चौरी देउराली 5 स्थानीय बासिन्दा।
तपाईँ एउटा, मैले चाहिँ अहिले युवा वास्तव एउटा जोस जाँगर भएको व्यक्ति देखेँ। तपाईँ चाहिँ यो कोभिड-19 को दोस्रो कहर चल्दै गर्दा यो ठाउँको अवस्था कस्तो छ, एउटा युवाको भूमिका खेल्नुहोस् न।
यो जुन हाम्रो सेकेन्ड स्टेज आयो, यो लकडाउन देखिँदै गर्दा चाहिँ जुन हाम्रो काभ्रे जिल्लाको 12-13वटा क्लस्टर हेर्दै गर्दाखेरि चाहिँ हाम्रो चौरी देउराली गाउँपालिका चाहिँ विकटमा नै चिनिन्छ। विकट भए तापनि अहिले हाम्रो नगरपालिका गाउँपालिकाको हेर्दाखेरि चाहिँ विकट भए पनि यो गाउँमाको चाहिँ स्वास्थ्य धुसेनी शिवालय प्राथमिक अस्पताल चाहिँ एकदम अगाडि बढिरहेको छ। अनि यसमा चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ वडा वडामा एन्टी कोभिड टिम समथिङ एउटा भोलिन्टियर खडा गरेको छ। जे होस् राम्रै काम चाहिँ गर्दै गर्दा चाहिँ एउटा दुःख लाग्दो कुरा चाहिँ के भने आज यत्रो सामान पालिकामा आउँदाखेरि हाम्रो पालिका अध्यक्षज्यू हुनुहुन्न, सायद उहाँले राजनीतिक हेर्नुभयो कि व्यक्तिगत स्वार्थ के हेर्नुभयो त्यो हामीले जानेनौँ। यहाँ त विदेशमा बसेर अहिले त नेपाल मात्र होइन सबै देशमा कोरोनाको यस्तो परिस्थिति हुँदाहुँदै पनि विदेशमा पसिना बगाएर बसेको दाजुहरू दिदीहरूले आफू जन्मेको जन्मभूमिको लागि केही गरौँ भनेर सामान पठाइराख्दा पनि उहाँहरूको दुःख यहाँ पठाउँदा यहीँको नेपालमै भएको दाईहरू या दिदी अङ्कल आन्टीहरूले सहयोग गर्दा पनि यत्रो सामान पालिकामा आइपुग्नु भने त उहाँको लागि गर्व गर्नुपर्ने कुरा हो। तर उहाँ यहाँ नहुँदा चाहिँ हामीलाई दुःख लाग्यो। धन्यवाद दिन चाहन्छु, वडा अध्यक्षज्यू आइपुग्नु भयो, राजकुमार गौतम साथै उपप्रमुखज्यू पनि आउनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
होइन, प्रमुखज्यू नआउनुको कारण के? साँच्चै यो समयमा पनि राजनीति गर्ने समय हो। तपाईँ एउटा युवा भएको हैसियतले के भन्नुहुन्छ? त्यस्ता एउटा चाहिँ जिम्मेवार अभिभावक भनेर तपाईँहरू जस्तै युवाहरूले चुनेर पठाएको व्यक्तिहरू आज चाहिँ त्यसलाई व्यवस्था गर्दाखेरि साँच्चै उहाँहरू राजनीतिकमै लिप्त हुनुहुन्छ त अहिले?
मलाई नि त्यस्तै लाग्यो, किनकि योभन्दा 2-3 चोटि पहिला पनि यस्तै स्वास्थ्य सामग्रीहरू आइपुग्दै गर्दा उहाँकै हातमा हस्तान्तरण गर्दै गर्दाखेरि उहाँ हुनुहुन्थ्यो। अहिले चाहिँ किन आउनु भएन त्यो चाहिँ हामीले बुझ्न सक्यौँ। सायद पोलिटिक्स नै होला, नत्र उहाँ आज त आइतबार हो, पालिका बस्नु पनि सायद केही कामले त ओडामा जानुभए पनि यत्रो सामान यहाँ आउँदा चाहिँ उहाँ यहाँ बस्नुपर्ने थियो।
अन्तिममा तपाईँको केही अरू भनाइ छ भने आफ्नो यो गाउँपालिकाको लागि, यो वार्डको लागि कुनै सन्देश छ भने तपाईँका युवा साथीहरूलाई एउटा दिन खोज्ने सन्देश पनि दिन सक्नुहुन्छ।
के भन्न चाहन्छु भने यस्तो परिस्थितिमा कसैले राजनीतिक नगरौँ। हामी पनि यहाँ जुन पार्टी आए पनि राजनीतिक हिसाबले भोलि भोट बढाउनको लागि कुनै हिसाबले आएको होइन। आफ्नो गाउँमा भएको दाजुभाइ दिदीबहिनी आमा बुवा कसैको ज्यान नगुमोस्। नचाहँदा नचाहँदै पनि हाम्रो पालिकामै 3 जनाको ज्यान गइसकेको छ। एउटा त हाम्रो यहीँ हस्पिटलमा डेथ भयो, भोलिन्टियरहरूले यहीँ डिस्पोज गर्नुभयो, राम्रो काम पनि गर्नुभएको छ। तर यो अवस्थामा चाहिँ कसैले पोलिटिक्स नखेलौँ, सकेसम्म सबै मिलेर गाउँपालिकालाई सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।
यिनीहरू त एकैचोटि हराएर आउँछ नि त तल।
अब उयो बेड र ऊ चाहिँ
यसलाई छोइदिनु
बुझ चाहिँ।
जस्तै यो स्वास्थ्य चौकीलाई चाहिँ तपाईँहरूले कति जतिको यो सामान वितरण गर्नुभयो, कति लाख जतिको वितरण गर्नुभयो, केही तपाईँहरूलाई आँकडा छ यसको? यहाँ चाहिँ होइन, यसो सामान्य तरिकाले हेर्दाखेरि चाहिँ
त्यसको बिल यहाँ मोटामोटी 4.5 लाख जान्छन् होला।
तपाईँहरूले जस्तै
4.5 लाखको चाहिँ यो धुसिनी शिवालय प्राथमिक स्वास्थ्य चौकीलाई हामीले दिएको छ। अरू चाहिँ बाँकी चाहिँ हामीले डिसिडब्लु अनि यो धुलिखेलको शाखा हस्पिटल।
भनेपछि यो स्वास्थ्य चौकीलाई तपाईँहरूले 4.5 लाखको हाराहारीको सामान वितरण गर्नुभयो आज, होइन त?
हजुर हजुर,